हेलो, गुड मर्निङ अनि नमस्कार साथीहरू। फेरि अलिकति लामो समयपछि फेरि म भिडियो बनाउन गइरहेको छु। अलि समयको लागि म बिजी बिजी थिएँ, कामहरू गर्न पनि समय मिलिरहेको थिएन होइन, त्यही भएर अब चाहिँ फेरि म काममा जोइन भइसकेको छु र अब कन्टिन्यू भिडियोहरू दिने प्रयास गर्दैछु साथीहरू होइन। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो? म चाहिँ हाल दोहा कतारमा अनलाइन डेलिभरी काम गर्छु होइन। तपाईँहरूलाई इन्फर्मेटिभ भिडियो बनाउने कोसिस गर्दैछु। कस्तो लाग्छ मेरो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। ल अब यहाँ बसेको धेरै समय भयो साथीहरू, टिप लागेन। अब टिप नलागेपछि अब यसो निस्केर टिप लाग्ने एरियातिर जानु पर्यो होइन। अब यहाँ बसिरहेर काम भएन, अब टिप नलागेपछि पैसा कमाउनु पर्यो नि त, पैसो के गर्नु त। अब म चाहिँ यहाँबाट निस्केर यसो दोहातिर सिटीतिर निस्किँदैछु। अब जाडो जाडो छ मौसम होइन, जाडो जाडो छ, यस्तै छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो, मैले बनाएको भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला होइन। म चाहिँ यता गाउँतिर बसिरहेको छु। तपाईँहरूलाई हामी बस्ने ठाउँहरू एक झलक देखाइदिन्छु है। हामी चाहिँ त्यो उतापट्टिको बिल्डिङहरूमा बस्छौँ होइन, त्यतातिर बस्छौँ। यता चाहिँ मैले गाडी पार्किङ गरेर चाहिँ बस्न गएको। अब ठिकै छ, अब टिप लागेन, अब टिप लाग्नेतिर यसो जाँदैछु। अब हेरौँ, भिडियो हेर्दै गर्नुहोला, आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला साथीहरू है। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो फ्रम दोहा कतार? अब समय मिल्यो भने छिटै नै नेपालमा गएर केही गर्ने कोसिस गरिनेछ होइन। अब अहिलेलाई चाहिँ अब दोहा कतारमै छु। तपाईँहरू दोहा कतारमा हुने साथीहरू कोही डेलिभरी फिल्डतिर आउन चाहनुहुन्छ भने कमाइ नै नभए नि रमाइलो हुन्छ है, आउनु होला साथीहरू। कमाइ भनेको त्यस्तै त्यस्तै हो, विदेश भनेको सबै पैसा कमाउन आउने हो, सबैलाई पैसा कमाउन मन लाग्छ होइन। अब टिप पनि लाग्नु पर्यो। मर्निङ भ्यू एकदम दामी भएको छ है, बाहिर मौसम चिसो चिसो, जाडोको महिना छ। आज जनवरी 2020 हो है। मलाई टिप लागेन साथीहरू, म दोहातिर निस्किँदैछु है। भिडियोमा हेरिरहनु होला, टिप लागेपछि म भन्नेछु। म चाहिँ अब टिप नलाएर हिँडिरहेको छु साथीहरू, एउटा पनि टिप हानेको छैन, धेरै समय भयो है, एक घन्टा जति भयो टिप लागेको छैन। अब बस्दा बस्दा नि कति बसिरहनु, अब त्यही भएर यसो हिँड्दैछु। अब कहाँनिर गएर फ्याट्ट टिप लाग्छ अनि त्यसपछि ट्याक्क सामान लिएर हिँडिहाल्नुपर्छ है। अब यस्तै छ हेर्नुहोस्, यो डेलिभरी काम कहिले टिप लाग्छ कहिले लाग्दैन, कहिले कमाइ हुन्छ कहिले हुँदैन होइन। आत्तिनु चाहिँ हुँदैन है साथीहरू, आत्तिनु चाहिँ हुँदैन यो काममा। अब यस्तै छ, के गर्ने त अब। फाइनली साथीहरू मलाई चाहिँ टिप आइसकेको छ होइन, टिप लागिसकेको छ। अब म चाहिँ यहाँ बसेर हेर्दाखेरि टिप अलिकति टाढाकै पर्यो। अब यहाँ म अलिकति टाढै छु। अब यहाँ कफी लिएर बिहानको जाडो जाडो समय छ होइन, चट्ट एक कप कफी यहाँ हाम्रो साथीको कफी सपबाट एक कप कफी लिएर चाहिँ यो टिप उठाउन जानु पर्यो। टिप चाहिँ लागिसकेको छ है, टिप लागिसकेको छ। अब हेरौँ के हुन्छ। मेरो साथीको कफी सप छ यहाँ होइन, ऊ चाहिँ छैन क्या हो। फाइनली टिप चाहिँ लाग्यो, यो चाहिँ खुसीको कुरा होइन। ऊ चाहिँ रहन्छ, ऊ चाहिँ रहन्छ अहिले। अब मै जानुपर्ने होला जस्तो छ भित्र कफी लिन होइन। भिडियोमा बनिरहनु होला है साथीहरू।
फाइनली साथीहरू, मैले कफी लिएर आइसकेको छु। अब चाहिँ म ड्याम कि ड्याम पैसा कमाउनलाई होइन, अब म हिँडेँ फिल्डमा है। अब म पैसा कमाउनलाई अब द्रुत गतिमा फिल्डमा उत्रिसकेको छु। अब हेरौँ आज कति कमाइ हुन्छ। हिजो त ठिकै ठिकै कमाइ भयो, अब आज चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब आज भरे बेलुकातिर थाहा हुन्छ है। ल फाइनली साथीहरू, म चाहिँ अहिले यहाँ अर्डर लिन, मेरो टिपको अर्डर लिन आइसकेको छु होइन। अब चट्ट अब यहाँ कफी बोकेर होइन चट्ट आइसकेको छु। अब यहाँ मेरो अर्डर रेडी भएको छ। अब अर्डर रेडी भएको छ, अब म चाहिँ लिनलाई जाँदैछु। अब यो नजिकको अर्डर त पक्कै छैन जस्तो लाग्यो, किन भन्दा अलरेडी पिकअप नै मलाई टाढाको पिकअप दिइरहेको छ होइन। रेस्टुरेन्ट चाहिँ कुन चाहिँ हो भन्ने कुरामा चाहिँ I'm confuse about. ए यहाँ रहेछ है द्याट भने जस्तो, इङ्ग्लिस खासै आउँदैन है। यो चाहिँ यो के हो, यो सिसन रेस्टुरेन्ट अरे। म चाहिँ अर्डर लिन गइरहेको छु है साथीहरू। ल फाइनली साथीहरू, मैले चाहिँ सामान लिएर आइसकेको छु होइन। यो चाहिँ ब्रेकफास्ट रहेछ होइन। अब पहिलो टिप हो यो चाहिँ 55993187, अर्डर नम्बर 25 किलोमिटर रहेछ साथीहरू होइन। यो धेरै टाढा हो 25 किलोमिटर भन्ने। अब के गर्नु त, जानै पर्यो, काम गर्नै पर्यो होइन। ल अब चाहिँ म एकदम रफ्तारमा होइन अब हिँडेँ म अर्डर लिएर साथीहरू। किप वाचिङ my video, कस्तो लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ है। मेरो भिडियोहरू यसो हेरेर अब सब्सक्राइबरहरू धेरै हुनुभएको छैन, यसो मन पर्यो मेरो भिडियो इन्फर्मेटिभ लाग्यो, अब यसो तपाईँहरूलाई ठिकै छ भिडियो बनाऊ न भन्ने जस्तो लाग्छ भने म कन्टिन्यू भ्लग चाहिँ दिनेछु है, कन्टिन्यू भिडियोहरू दिनेछु। अब मेरो यो फिल्ड डेलिभरी फिल्ड हो होइन, म चाहिँ यहाँ अब सामान डेलिभरी गर्छु दोहा कतारमा, दोहा कतारको जुनसुकै ठाउँमा पनि होइन। तपाईँहरूलाई यसो आवश्यक परेको खण्डमा गाडीहरूको व्यवस्था चाहिँ हुन्छ है साथीहरू। यो त फेरि के गरे यार, गाडी यार जाम गरेर बिचमा रोकेर यार। तपाईँहरूलाई कतै जानु पर्यो भने पनि मसँग गाडी बुक गरेर जान सक्नुहुन्छ है साथीहरू, एज अ ट्याक्सीको रूपमा अथवा एज अ पर्सनल कारको रूपमा होइन। तपाईँहरूले मसँग गाडी बुक गरेर मेरो यसो समय मिलाएर चाहिँ तपाईँहरूलाई घुम्न लिएर जान चाहिँ सक्छु है, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर म साइडमा राख्नेछु, वाट्सएप नम्बर होइन, म नेपालकै नम्बर राख्छु, किन भन्दा अब भेरी सुन त नभनौँ, अब जाँदैछु होइन, अब 5-7 महिनापछि आफ्नै देशमा जाँदैछु होइन, केही गरौँला भन्दै तपाईँहरूलाई मेरो नेपालकै कन्ट्याक्ट नम्बर, वाट्सएपको के अरे वाट्सएप नम्बर, युट्युबको मैले होइन टिकटकको बायोमा भने जस्तै युट्युबको बायोमा मैले राख्नेछु होइन। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो यसो वाट्सएप मार्फत पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, ठिक छ बनाउँदै जानुहोस् भनेर भन्न सक्नुहुन्छ है। अहिले चाहिँ म यो टिप लिएर 25 किलोमिटर जाँदैछु है साथीहरू, 25 किलोमिटर्स। मलाई यो लगभग 20 मिनट जति लाग्छ है जानलाई। अब यो हाइवे नभेटिउन्जेल अलिकति यो अफिसियल टाइममा चाहिँ ट्राफिक अलिकति धेरै हुने भएको भएर समस्या त्यो छ, नत्र हाइवे निस्केपछि चाहिँ खासै समस्या हुँदैन है। ल साथीहरू, किप वाचिङ my video होइन। कस्तो लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिनु होला। अहिले चाहिँ म अर्डर लिएर जाँदैछु है त। ल है साथीहरू, अलिकति फ्री समयमा तपाईँहरूको कमेन्टको जवाफ दिउँ भनेर चाहिँ म यसो।
यसो फ्री समयमा बसिरहेको छु। म तपाईँहरूको कमेन्ट सरासर हेरेर होइन के कस्तो छ म यसो भन्ने छु। एकजना साथीले चाहिँ सोध्नु भएको रहेछ, गाडीको लाइसेन्स निकाल्न चाहिँ कतिको सजिलो छ हो भनिदिनु पर्यो भनेर। म उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दा गाडीको लाइसेन्स निकाल्न खासै गाह्रो छैन, पैसा चाहिँ हुनुपर्छ है, पैसा चाहिँ लाग्छ। तपाईँ गाडी चलाउने मान्छेलाई गाडीको लाइसेन्स निकाल्नलाई केही समस्या छैन। 4500 5000 जति, 5000 रियाल जति चाहिँ पैसा चाहिँ हुनुपर्छ है आफूसँग। त्यस्तै गरी अर्को साथीले सोध्नु भएको रहेछ, डेलिभरी कम्पनीमा कमाइ कति जति हुन्छ यसो भनिदिनु पर्यो भनेर सोध्नु भएको रहेछ। म उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दा डेलिभरी कम्पनीमा कमाइ भनेको अब तपाईँले एभरेजमा राख्नुहोस् होइन, मिनिमम 2000 रुपियाँ राख्नुहोस्, अब म्याक्सिमम अब 5-6 हजार कति तपाईँले कति काम गर्न सक्नुहुन्छ त्यही अनुसार चाहिँ कमाइ हुन्छ है। त्यस्तै गरी अर्को साथीले सोध्नु भएको रहेछ, म पनि कतार आउन चाहन्छु, मेरो लाइसेन्स छैन, ड्राइभरमा आउन चाहन्छु भनेर सोध्नु भएको रहेछ। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ नेपालमै गाडी चलाइरहनु भएको छ भने तपाईँ ड्राइभरमा आउन सक्नुहुन्छ होइन। अब डेलिभरी कम्पनीमा आउन चाहनुहुन्छ भन्दा पनि तपाईँलाई सुइटेबल कुन कम्पनीले लाइसेन्स निकालिदिन्छ भने त्यस्तो कम्पनीहरू चाहिँ चुज गरेर चाहिँ आउनु होला, सजिलो हुन्छ है। पछि लाइसेन्स निस्केपछि डेलिभरी कम्पनीमा पछि तपाईँले कम्पनी चेन्ज गरेर हुन्छ कि अथवा पछि फेरि लाइसेन्स निकालेर नेपाल गएर फेरि चाहिँ आफ्नै भिजामा आउन सक्नुहुन्छ है। त्यस्तै गरी अर्को साथीले सोध्नु भएको रहेछ, ड्राइभिङ कोर्सको प्रोसेसको बारेमा बताइदिनुहोस् न भनेर सोध्नु भएको रहेछ होइन। कोर्सको बारेमा भन्नुपर्दा पनि तपाईँले लाइसेन्स निकाल्ने प्रोसेस चाहिँ बुझ्न खोज्नु भएको होला होइन। त्यो विषयमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँसँग पैसा हुनु पर्यो मेन कुरा होइन। आफै निकाल्नुहुन्छ भने कम्पनी थ्रु जानुहुन्छ भने सबै कुरा कम्पनीले गरिदिन्छ। तपाईँको ड्राइभिङ स्कुल गएपछि चाहिँ के हुन्छ प्रोसेस भन्दाखेरि तपाईँ ड्राइभिङ स्कुल जानुहुन्छ, तपाईँको आइडी लिन्छ होइन, I test हुन्छ त्यहाँ, अनि त्यसपछि I test 50 रुपियाँ लाग्छ। I test भएपछि आई टेस्टमा ओके भएपछि तपाईँको एडमिसन गर्छ। त्यहाँ अफरमा पर्नुभयो भने 3500 3000देखि 4500सम्म पैसा लाग्छ फुल कोर्सको, हाफ कोर्सको 2000देखि 2800सम्म लाग्छ होइन। त्यो हिसाबले हुन्छ। त्यसपछि तपाईँले अनलाइन कोर्स लिने हो कि त्यहीँ फिजिकल्ली उपस्थित भएर चाहिँ कोर्स लिने हो कि भन्ने कुराहरू हुन्छ। तपाईँ त्यहीँ स्कुलमै गएर कम्प्युटरबाट कोर्स लिनुहुन्छ भने बसको सुविधा हुन्छ है। त्यो तपाईँको त्यही 4500 फुल कोर्सभित्रै सबै कुराहरू पर्न जान्छ। तपाईँलाई लिन आउने, लिएर रुममा ल्याउने काम चाहिँ ड्राइभिङ स्कुलकै बसले गर्छ, समस्या छैन त्यसमा कुनै पनि। र तपाईँ आफै जान चाहनुहुन्छ, आफै जाने आउने गर्न चाहनुहुन्छ भने पनि त्यसमा पनि कुनै समस्या हुँदैन। त्यसपछिको तपाईँको सेकेन्ड पार्ट भनेको चाहिँ तपाईँलाई अब सिग्नल टेस्ट हुन्छ। सिग्नल टेस्टमा पास भएपछि तपाईँलाई रोड टेस्टमा हुन्छ होइन। रोडमा गाडी सिकाउँछ, गाडी सिकेर तपाईँ पर्फेक्ट भएपछि तपाईँले आफै कोर्स हाल्ने हो है। आफै कोर्स हालेर टेस्टको लागि प्रिपरेसन गरेर चाहिँ तपाईँको फाइनल टेस्ट पास गर्नुभयो भने लाइसेन्स हातमा आउँछ। लाइसेन्स हातमा आएपछि तपाईँले जुनसुकै ठाउँमा पनि आफै गाडी किनेर हुन्छ कि कुनै पनि कम्पनीमा जोइन भएर काम गर्न सक्नुहुन्छ है। यही हो साथी है। त्यस्तै गरी अर्को साथीले सोध्नु भएको रहेछ, गाडी भाडामा लिएर चलाउँदा कस्तो हुन्छ साथी भनेर है। गाडी भाडामा लिएर चलाउँदाखेरि पनि ठिकै हुन्छ होइन, तर समस्या के हो भन्दा भोलि एक्सिडेन्ट पर्यो केही भयो भने चाहिँ समस्या तपाईँले काम गर्न पाउनु हुँदैन, गाडीको भाडा चाहिँ तिर्नुपर्ने हुन्छ, समस्या त्यही हो, अरू त कुनै समस्या हुँदैन। तपाईँ गाडी चलाउनुहुन्छ, राम्रैसँग चल्यो, एक्सिडेन्ट भएन भने त राम्रै हुन्छ। भोलि गाडी ठोकियो पल्टियो केही भयो भने चाहिँ गाडी इन्सुरेन्सले बनाए पनि तपाईँले भाडामा लिनुभएको गाडीको मन्थली इएमआई चाहिँ तिरिरहनु पर्छ, समस्या त्यो हो है। अर्को साथीले सोध्नु भएको रहेछ, 50-60 हजार त अहिले नेपालमा पनि कमाइ हुन्छ, त्योभन्दा धेरै कमाइ हुने भए विचार गर्नु पर्यो भनेर सोध्नु भएको रहेछ। 50-60 हजार रुपियाँ कमाएर तपाईँ नेपालमै बस्नुभयो आफ्नो परिवारसँग भने चाहिँ नआउनु होला है। आफ्नो परिवारसँग आनन्दले दिनभरि काम गरेर आफ्नो परिवारसँग बसेको चाहिँ राम्रो हुन्छ है साथी। त्यसो हो भने चाहिँ तपाईँ चाहिँ 50-60 हजार नेपालमै कमाउनुहुन्छ भने आवेशमा आएर यहाँ आएपछि प्रोसेस धेरै लामो हुन्छ, अझै गाडीको प्रोसेस त धेरै लामो छ है। मान्छे एन्जाइटी हुन्छ, डिप्रेसनमा जान्छन् लाइसेन्स ननिस्किएर है, समस्या त्यो हुन्छ। तर तपाईँ गाडी चलाइरहनु भएको मान्छे हो भने चाहिँ गाडीको लाइसेन्स चाहिँ निस्किन्छ, डराउनु पर्दैन है त।